नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म सरिता चन्द। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौं हेडलाइन्सबाट। प्रतिपक्ष दलहरूको विरोधबीच विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल। प्रतिपक्ष दलहरूले बार्गेनिङ गर्न खोजेको मुख्यमन्त्रीको आरोप। बाजुराको बुढीनन्दामा अल्लो भाङ्गो प्रशोधन केन्द्र सञ्चालनमा। स्थानीय उत्पादनको बजारीकरण गर्दै आर्थिक अवस्थामा सुधार ल्याउने उद्देश्यका साथ प्रशोधन केन्द्र सञ्चालन गरिएको भनाई। धनगढी उपमहानगरपालिका बैठकमा वडाध्यक्षहरूबीच भनाभन, एकअर्कामाथि आरोप र प्रत्यारोप जारी। र 4 वर्षदेखि सामुदायिक वनमा बसोबास गर्दै आएका कैलालीको भजनीका बाढी पीडित तथा प्रभावित परिवारहरुमाथि थप समस्या। सामुदायिक वनले हटाउने प्रक्रिया अघि बढाउँदा बिचल्ली हुने भनाई। अब सुदूरपश्चिम न्यूज विस्तारमा। प्रमुख प्रतिपक्षीय दल नेपाली कांग्रेस सहित प्रतिपक्षीय दलहरूको विरोध र बहिष्कारबीच सुदूरपश्चिम प्रदेश सभामा सरकारले प्रस्तुत गरेको बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल भएको छ। बुधबार प्रदेश सभाको चौथो अधिवेशनको दोस्रो बैठक सुरु हुने बित्तिकै प्रमुख प्रतिपक्षी दल कांग्रेस र नागरिक उन्मुक्ति पार्टीका प्रदेश सांसदहरूले संसद अवरुद्ध गर्नुभएको थियो। नागरिक उन्मुक्ति पार्टीका प्रमुख सचेतक खुशीराम डगोरा थारूले आफ्ना दुईजना प्रदेश सभा सदस्यलाई जबरजस्ती मन्त्री बनाएको आरोप लगाउनुभयो। प्रमुख सचेतक खुशीरामले नागरिक उन्मुक्ति पार्टी एउटै रहेको र संसदीय दलको नेता घनश्याम चौधरी रहेको पत्र प्रदेशसभा सचिवालयमा पेश भइसकेको बताउनुभयो।
नागरिक उन्मुक्ति पार्टीको दलको नेता एकजना मात्रै हुनुहुन्छ, जो घनश्याम चौधरीज्यू हुनुहुन्छ। त्यसपछि यो हाम्रो विवाद संसदीय दलको नेताको विवाद भएकै छैन र हामीले चुनेका छैनौँ। यो सर्वसम्मत ढङ्गले साथका साथ मान्यज्यूले हामीलाई घनश्याम चौधरीज्यूलाई हामीले एकमतका साथ दलका नेता चुनेका हौँ। हाम्रो नेता उहाँ हो र हामीले अर्को संसदीय दलको नेता अर्को बोर्ड लागेको देखिराखेका छैनौँ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि सबै काम कारबाही संसदीय दलको नेताले मान्य पाउने, सरकार बनाउने प्रक्रियामा मान्यता नपाउने एउटै कुरामा मात्रै हाम्रो दलका नेता घनश्याम चौधरीज्यूको एउटा मात्रै पत्र कार्यान्वयन भएन, जो सरकारमा सहभागी हुने कुराहरू।
नागरिक उन्मुक्ति पार्टीका प्रमुख सचेतक खुशीराम डगोराले नागरिक उन्मुक्ति पार्टीबाट मन्त्री बनेका दुईजनालाई फिर्ता नपठाएसम्म सभा सञ्चालन गर्न नदिने बताउनुभयो। संसदमा प्रतिपक्ष दलहरूको विरोध जारी रहँदा मुख्यमन्त्री दीर्घबहादुर सोडारीले प्रतिपक्षी दलहरूको विरोधलाई बार्गेनिङको संज्ञा दिनुभएको छ। मुख्यमन्त्री सोडारीले प्रतिपक्षीय दललाई एउटा कुरा देखाएर अर्कै बार्गेनिङ नगर्न आग्रह गर्नुभयो। मुख्यमन्त्री सोडारीले प्रमुख प्रतिपक्षी दल कांग्रेस र नागरिक उन्मुक्ति पार्टीले अदालतमा दायर गरेको रिट खारेज भइसकेको अवस्थामा अझै सरकारलाई अवैधानिक भन्नु मर्यादा विपरीत भएको बताउनुभयो।
मलाई हाँसो लाग्छ। उहाँहरूले सर्वोच्च अदालतमा मुद्दा हाल्नुभयो। मुद्दा हालेर संवैधानिक बेन्चमा पुगेर 3 वा 3 भन्दा बढी न्यायाधीशहरू बसेर फैसला गर्ने ठाउँबाट उहाँहरूको रिट खारेज नै भइसक्यो। यस्तो कुरा सर्वोच्च अदालतले रिट खारेज गरिसक्दा पछि पनि अवैधानिक भन्नुहुन्छ। अब उहाँहरू मान्यज्यूहरूको आफ्नो गरिमा, मर्यादा, शिष्टता, नेपाली काङ्ग्रेस फेरि यो संसदीय व्यवस्थामा अब्बल राजनीतिक पार्टीको ढङ्गले आफूलाई प्रस्तुत गर्नुहुन्छ, तर यस्तो कुरामा लाग्नुहुन्छ। यो अलिकति सभामुख महोदय सम्पूर्ण जनतालाई म हार्दिक अनुरोध गर्छु, नेपाली काङ्ग्रेसले यस्तो काम नगरोस्। नागरिक उन्मुक्तिका ती साथीहरूले पनि उहाँहरूको रिटै खारिज भइसक्यो, त्यसो हुँदा त्यसलाई त्यही कुरा ढङ्गले बुझ्दै संसदमा आफ्ना कुराहरू यो नेपाली जनताले, सुदूरपश्चिमका जनताले प्रदेश सभामा आफ्ना कुराहरू राख्ने, बुलन्द ढङ्गले राख्ने आवाज थलो छोडेर जाने कुरा जे गरिरहनु भएको छ त्यो राम्रो छैन।
सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशसभामा पेश गरेको बजेट विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतालाई सत्ता गठबन्धन दलहरूका प्रदेशसभा सदस्यहरूले समर्थन जनाउनु भएको छ। सत्ता गठबन्धन दलका प्रदेश सांसदहरूले समग्रमा बजेटको सिद्धान्त र प्राथमिकताले सबै क्षेत्रलाई समेटेको दावी गर्दै सोही अनुसार आगामी आर्थिक वर्षको नीति र कार्यक्रम तथा बजेट ल्याउन सुझाव दिनुभयो। बुधबार बसेको प्रदेशसभाको चौथो अधिवेशनको दोस्रो बैठकमा बजेटको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथि छलफल गरियोस् भन्दै प्रदेश आर्थिक मामिला मन्त्रालयको जिम्मेवारी समेत सम्हाल्नुभएका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले प्रस्ताव पेश गर्नुभएको थियो। मुख्यमन्त्रीको प्रस्तावमाथि छलफलमा सहभागी सत्ता गठबन्धन दलका प्रदेश सांसदहरूले बजेटको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा समर्थन जनाउनुभयो। नेकपा माओवादी केन्द्रका प्रदेशसभा सदस्य शिवसिंह ओलीले बजेटको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताले समग्रमा प्रदेशको विकासलाई समानुपातिक ढंगले अघि बढाउन दिशानिर्देश गरेको बताउनुभयो। सत्तापक्षीय सांसदहरूले जडीबुटी, खानी, भूगर्भ प्रवर्धन र उत्खननको विषयका साथै काष्ठ, गैरकाष्ठ वन पैदावारलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। प्रदेशका गौरवका योजना र बहुवर्षीय योजना कार्यान्वयनका लागि सबै निर्वाचन क्षेत्रको क्षेत्रगत सन्तुलन मिलाउँदै स्रोतको सुनिश्चितता गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
सामाजिक सुरक्षा, सशक्तिकरण र सामाजिक न्यायका लागि विभिन्न प्रकारको विभेदको अन्त्य गर्दै लक्षित वर्ग विशेष कार्यक्रम सञ्चालन ल्याइनेछ। वास्तवमा योभन्दा अगाडि विभिन्न क्षेत्रका आदिवासी, जनजाति, थारू लगायत उपेक्षित वर्गहरूको विशेष कार्यक्रम निर्माण भएर अगाडि बढ्न सकिरहेको सन्दर्भ थिएन। अहिलेको सरकारले यसलाई प्राथमिकतामा राखेको छ। म यसलाई सम्मान गर्न चाहन्छु र वास्तवमा लक्षित क्षेत्रलाई र वर्गलाई समेटेर चाहिने विशेष कार्यक्रम ल्याओस् भन्ने कुरा पनि माग गर्न चाहन्छु।
नेकपा एमालेका प्रदेशसभा सदस्य सुरेन्द्र बहादुर पालले बजेटको सिद्धान्त र प्राथमिकताले सबै क्षेत्रको भूगोलको प्रतिनिधित्व गरेको बताउनुभयो। बजेटको सिद्धान्त र प्राथमिकता महत्त्वपूर्ण रहे पनि सोही कार्यक्रमका आधारमा सरकारले नीति र कार्यक्रम तथा बजेट कार्यक्रम ल्याउनुपर्ने बताउनुभयो। एकीकृत समाजवादीका प्रदेशसभा सदस्य नरेश कुमार शाहीले सुदूरपश्चिम प्रदेशले यहाँको गरिबीका सवालमा जोरदार आवाज उठाउनु जरुरी रहेको बताउनुभयो। एमालेका प्रदेशसभा सदस्य धर्मराज पाठकले प्रदेशलाई समृद्ध र नागरिकलाई खुसी बनाउने सवाल सबैभन्दा महत्त्वपूर्ण रहेको बताउनुभयो। विगतका सरकारहरूको नीति तथा कार्यक्रम र बजेटको प्रभावकारिता तथा कार्यान्वयनको पक्ष महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले विगतका सरकारहरूले जनअपेक्षा पूरा गर्न नसकेको र जनताले प्रदेश सरकार भएको अनुभूति गर्न नसकेको बताउनुभयो।
यसले विगतमा भएका कमी कमजोरीहरूलाई सच्याउने प्रतिबद्धता गरेको चाहिँ छ। यसले वित्तीय क्षेत्रमा देखिएका विचलनहरूलाई करेक्सन गर्ने खालको कुरा पनि उठाएको चाहिँ छ। यसले हिजो लक्षित गरेका कतिपय विकासका कामहरूलाई सही ढङ्गले सरकारको नीति कार्यक्रम अनुसार र सरकारका महत्त्वपूर्ण दस्तावेजहरू, चाहे ती आवधिक योजनाहरू हुन्, चाहे अरू कुनै दस्तावेजहरू हुन् अथवा अन्तर्राष्ट्रिय स्तरमा हामीले गरेका प्रतिबद्धताहरू हुन्, त्यो ढङ्गले अगाडि बढाउने कुरा चाहिँ यसले गरेको चाहिँ छ। त्यसले गर्दाखेरि यो सकारात्मक ढङ्गले आएको छ भन्ने मलाई लागेको चाहिँ छ।
बुधबारको प्रदेशसभा बैठकमा सांसदहरूबाट उठाएका प्रश्नहरूको जवाफ दिँदै मुख्यमन्त्री सोडारीले सांसदहरूको सुझावलाई समेटेर नीति कार्यक्रम ल्याइने बताउनुभयो। उहाँले प्रतिपक्षलाई पनि समेटेर नीति तथा कार्यक्रम र सरकारको बजेट बनाइने बताउनुभयो। मुख्यमन्त्री सोडारीले नीति तथा कार्यक्रम र बजेटलाई सबैको साझा कार्यक्रम बनाउन प्रयत्न गर्ने बताउनुभयो।
म फेरि पनि सरकारको तर्फबाट, सम्पूर्ण सत्तापक्षी राजनीतिक दलको तर्फबाट, सुदूरपश्चिमवासीको तर्फबाट मलाई हार्दिक अनुरोध गर्छौँ कि यसो काम नगरौँ, बसेर छलफल गरौँ, के कुरा हो। उहाँहरूले जे अहिले कुरा उठाउनुभयो त्यो त सर्वोच्च अदालतले टुङ्गाइ नै सक्यो। अरू केही नदेखिने कुरा छन् भने कहिलेकाहीँ के हुन्छ भने एउटालाई देखाएर अरू केही बार्गेनिङ हो भने त्यो पनि छलफलको विषय बनाउँ, त्यसो नहोला भन्ने लाग्छ। यहाँ सबै सत्तापक्षी दलका नेताहरू, हामीलाई समर्थन गर्ने सबै साथीहरू यहीँ हुनुहुन्छ। हामी उहाँहरूलाई औपचारिक ढङ्गले फेरि म आग्रह गर्छौँ कि त्यसको निम्ति हामी तयार छौँ उहाँहरूसँग छलफल गर्न, बहस गर्न। तर उहाँहरू संसदलाई यो ढङ्गले नलैजानका निम्ति त्यो उहाँहरूको हितमा हुँदैन भन्ने लाग्छ। उहाँहरूलाई त्यही ढङ्गले म हार्दिक अनुरोध गर्दछु।
सुदूरपश्चिम प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम आइतबार दिउँसो 4 बजे प्रस्तुत हुनेछ। 4 वर्षदेखि सामुदायिक वनमा आश्रय लिइरहेका कैलालीको भजनीका करिब 400 बाढी पीडित तथा प्रभावित परिवारहरू सुरक्षित बसोबासको लागि भौतारिरहेका छन्। 2076 सालमा कान्द्रा र मोहना नदीमा आएको बाढीका कारण विस्थापित हुन पुगेका बाढी पीडितहरू बस्दै आएकोमा पशुपति सामुदायिक वन समितिले वन क्षेत्र खाली गर्न 15 दिने सूचना जारी गरेपछि उनीहरू बिचल्लीमा पर्ने डरले त्रसित भएका छन्।
कैलालीको भजनी बजारबाट करिब 1 किलोमिटर टाढा रहेको एउटा शिविरमा 4 वर्षदेखि बस्दै आएका करिब 400 बाढी पीडितहरू सुरक्षित बसोबास गरिरहेका छन्। 2076 सालमा कान्द्रा र मोहना नदीमा आएको बाढीका कारण विस्थापित हुन पुगेका बाढी पीडितहरू बस्दै आएको शिविरमा पशुपति सामुदायिक वन समितिले वन क्षेत्र खाली गर्न 15 दिने सूचना जारी गरेपछि बाढी पीडितहरू स्थानीय सरकारमा धाइरहेका छन्। बाढी पीडितहरूले आफ्नो सुरक्षित बसोबासका लागि व्यवस्था मिलाउन भजनी नगरपालिकासँग बारम्बार आग्रह गरे पनि कुनै ठोस आश्वासन पाउन सकेका छैनन्। गत मंगलबार विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू र बाढी पीडितहरू बीचको छलफलमा बाढी पीडितहरूलाई अहिले सो स्थानबाट नहटाउने सहमति भएको छ।
अहिलेको महत्त्वपूर्ण कुरा के हो भनेपछि अहिले पनि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले वास्तविक बाढी पीडितको समस्याका लागि कुनै गुरु योजना बनाएको अवस्था छैन, कुनै कार्ययोजना कार्यक्रमहरू ल्याएको छैन। वर्षेनी भजनीका जनताहरू बाढीले विस्थापित भइरहेको अवस्था छ। बाढीबाट पीडित हुँदै खेतीपाती, सम्पूर्ण घर बस्तीहरू बग्ने, मान्छेहरू बगेका घटनाहरू पनि हिजो तपाईँहरू मिडियामा पनि आएको कुरा नै हो। भनेपछि सरकारले बाढी पीडितका मुद्दाहरूलाई सम्बोधन हुने गरी कुनै किसिमको गुरु योजना कार्यक्रम नल्याउँदै यसरी अब बर्खा लाग्ने लाग्ने बेलामा यहाँबाट भगाउने, डन्डा लगाउने त्यो किसिमको योजना बनायो र सम्बन्धित निकायहरूबाट उठ्नको लागि 15 दिने सूचनाहरू आएपछि उहाँहरू।
ठ्याक्कै बर्खा लाग्नु सुरु भयो, यी जनतालाई विचलित पार्नको लागि उठाउने प्रोसेस गर्नुभयो कि के त्यतिखेरै बर्खामा उच्च भूगोलमा जानुहोस् भन्यो, ल है अब पानी सुक्यो, खोला सुक्यो, आफ्नो गाउँतिर फर्कनुहोस्, यहाँ नबस्नुहोस् भन्नुपर्ने, त्यतिखेर लखेटी दिनुपर्ने। अब बस्नुहोस् उतिखेर हामी तपाईँको साथमा छौँ भन्ने, अब भनिसकेपछि अब अहिले आएर ल है 15 दिनको सूचना छ, आफ्ना झोली तम्मा जे जे छन् लैजानु होला, बाँकी यहाँ अन्य क्षति भएको हामी केही थाहा पाउने छैन भन्ने कुरा भएछ यहाँ कुरा।
बाढी पीडितहरूले अर्को व्यवस्था नगरेसम्म वन क्षेत्रबाट हटाउँदा झन समस्या हुने गुहार लगाइरहेका छन्।
नाइ तिमीहरू मानामै खान्छौ, तिमी मेरो जनता होइन, अब नाइ हामी यति सक्दैनौँ भनेपछि सरकारले हस्ताक्षर गरिदिनु पऱ्यो। हामी जहाँ माना खान्छौँ वहीँ बर्तुली चाहिँ के गरौँ, परदेशी हौँली। अब श्रीमान त हाम्रा सबैका परदेशी छन्, छोराहरू परदेशी छन्, उहाँ कमाएर दिन्छन्, हामी यही डाँडामा खान्छौँ। हाम्रो अब खेती गर्ने जग्गा पनि छैन, जग्गा भएका हुनेलाई पनि खानु छैन।
यो नेपाल ठगेर लुटेर खाने देश हो कि गरिब जनताको सहायता नगर्ने हो कि अनि गरिब जनताको मान्यतै छैन कि? मान्यता छैन भने हामीलाई राहदानी लेखेर दिनु पऱ्यो, मेरो जनता होइन भन्नु पऱ्यो, जान्छौँ हामी शरणार्थी भएर।
हमरे तो कहती घाँस देव या बाँस देव, कुछ कुछ तो देव, तो कुछ नहीं देत यहाँ बुजारक लगत है। अभी भजनी कहाँ से रहे जंगल वो तो हमरे देखती देखत जाती। अब वहाँ बैठना यहाँ भर उजाड़ देना गरीब जनतन है भर। 40 साल के बहिया मन 12 ठो बाख्रा मुअल मोर, दुईटा बुंगुर के बुंगुर मरल अटरा और वहाँ का कठाई धान चाउर सब पुग गेल, मकई एक ठोठा नहीं मिलल, भादो के महीना रहे।
अहिले आएर अब हामीहरू अस्ति नै नगरपालिकामा पनि गयौँ, त्यहाँ मेयरलाई पनि भेट्यौँ। भेट्दाखेरि के भने अब यो हाम्रो हेरिदिनुहोस् न त यस्तो यस्तो ऊ आएछ भन्दाखेरि उनले के भने ल मलाई त थाहा छैन, म वन सम्बन्धी छैन, वन सम्बन्धीमा मेरो पनि यस्तै पर्छ, म तपाईँहरूले जानुहोस् पनि भन्न सक्दैन, म तपाईँहरूलाई बस्नुहोस् पनि भन्न सक्दैन भन्ने कुरा गरे। अब सरकार भए पनि जुनसुकै भए पनि यहाँको जनताको लागि सरकार त त्यही नै हो नि, तिनले त गर्नुपर्ने हो।
हामीहरूको सोच भनेको चाहिँ यो हो, यहाँ बसोबासको व्यवस्था गरिदिए पनि ठिकै हो र यहाँदेखि अन्त ठाउँमा व्यवस्था गरिदिए पनि त्यो पनि ठिकै हो। तर बसोबासको लागि त कहीँ न कहीँ देखाउनु पर्ने समस्या देखिरहेका छौँ।
बाढी पीडित तथा प्रभावितहरूले सङ्घर्ष समिति बनाएर स्थानीय सरकारसँग सुरक्षित बसोबासका लागि आग्रह गर्ने समेत निर्णय गरेका छन्। सङ्घर्ष समितिले जबरजस्ती हटाउन खोजे आन्दोलनमा उत्रिने चेतावनी दिएको छ।
केही नभए पनि हामीहरूलाई एउटा बसेर एउटा झुप्रो मात्रै अट्ने, आफ्नो टाउको लुकाउनु ठाउँ मात्रै चाहिएको, हामीलाई जोतखोन गरेर हामीलाई जमिन जग्गा चाहिएको होइन। किनकि हामीहरू बाढी पीडित भएर बालबच्चाहरू, कति बालबच्चाहरू नपढेर बैयाको टाइममा नदी वार पार गर्न नसकेर कति बच्चाहरूको भविष्य बिग्रिरहेको छ। अहिले पनि यत्रो सालसम्म हामीहरूलाई नउठाएर कि पहिल्यै भनिदिनु थियो एक सालभित्रै हजुरहरू उठ्नुपर्छ, किनभने यो वन क्षेत्रभित्र परेको हो अनि हामी वनले छोड्दैन, हजुरहरू जति बसे पनि ठिक छ, अहिले बैयाको टाइममा हजुरहरू बस्नुभयो भनेर त्यस्तो खबरहरू त्यस्तो कुराहरू गरिदिएको भए पनि हामी त्यही अनुसार चल्थ्यौँ।
बाढी पीडित तथा प्रभावितहरूले सरकारले सुरक्षित स्थानमा बसोबासको व्यवस्था गर्न माग दोहोर्याएका छन्। बाढी पीडित तथा प्रभावितहरूले सरकारले सुरक्षित स्थानमा बसोबासको व्यवस्था गर्न माग दोहोर्याएका छन्। Rajan Jaigadi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
बाजुराको बुढीनन्दा नगरपालिका वडा नम्बर 4 मा अल्लो भाङ्गो प्रशोधन केन्द्र सञ्चालनमा आएको छ। बुढीनन्दा नगरपालिकाको सहकार्यमा वैकल्पिक ऊर्जाको 60% आर्थिक सहयोग र बाँकी उद्यमीको लगानीमा पहिलो पटक प्रशोधन केन्द्र सञ्चालनमा आएको जनाएको छ। प्रशोधन केन्द्रका सञ्चालक अधान सिंह रोकायाले स्थानीय उत्पादनको बजारीकरण गरेर आर्थिक अवस्थामा सुधार ल्याउने उद्देश्यका साथ व्यावसायिक रूपमा अल्लो भाँगो प्रशोधन केन्द्र सञ्चालनमा ल्याएको बताउनुभयो। बुढीनन्दा नगरपालिकाका कुरु, घोडाकोट, अगाउपानी, डिमरपानी, लमालबाड र गेडे गाउँमा बढी मात्रामा अल्लो र भाँगो उत्पादन हुने गरेको छ। प्रशोधन केन्द्रमा अल्लो र भाँगोबाट कपडा, टोपी, जुत्ता, झोला लगायतका सामग्री उत्पादन हुने सञ्चालक रोकायाले जानकारी दिनुभयो। धनगढी उपमहानगरपालिका वडा नम्बर 18 का वडाध्यक्ष भुवन रिजालले आफूमाथि केही वडाध्यक्षले अभद्र व्यवहार गरेको आरोप लगाउनु भएको छ। मंगलबार धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले वडाध्यक्षहरूसँग छलफल गर्न बोलाएको बैठकमा वडा नम्बर 1, 5 र 9 का वडाध्यक्षले आफूमाथि जाई लागेको वडाध्यक्ष रिजालको आरोप छ। वडा नम्बर 18 का अध्यक्ष रिजालले बैठकमा सहभागी वडा नम्बर 5 का वडाध्यक्ष गजेन्द्र सिंह, वडा नम्बर 1 का वडाध्यक्ष सन्तोष मुडभरी र वडा नम्बर 9 का वडाध्यक्ष प्रेम भण्डारीले आफूलाई नानाथरी आरोप लगाउँदै ज्यान मार्ने धम्की दिएको गम्भीर आरोप लगाउनुभयो। उहाँले मेयरको कार्यकक्षमा नै आफूमाथि दुर्व्यवहार हुँदा समेत मेयरले वडाध्यक्षहरूमाथि कारबाही नगरेको आरोप लगाउनु। धनगढी उपमहानगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष सन्तोष मुडभरीले वडाध्यक्ष रिजालले भने जस्तो कुनै दुर्व्यवहार नभएको बताउनुभयो। वडाध्यक्ष मुडभरीले मंगलबार कार्यपालिका बैठक समेत नबसेको बताउनुभयो। उहाँले मेयरले सामान्य छलफलका लागि बोलाएको बैठकमा वडा नम्बर 18 का वडाध्यक्षले विषयलाई अर्कैतर्फ मोड्न खोजेपछि सामान्य विवाद भएको बताउनुभयो। वडाध्यक्ष रिजालले मेयर गोपाल हमालसँग जग्गा प्लटिङ सम्बन्धी कार्यविधिका विषयमा विवाद भइरहेका बेला वडाध्यक्ष रिजालले सो विषयलाई ओझेलमा पार्ने गरी अर्कै विषय ल्याउन खोज्दा सामान्य विवाद भएको बताउनुभयो। बैतडीको पञ्चेश्वर गाउँपालिकामा शैक्षिक सुधारका लागि विद्यार्थीसँग अध्यक्ष कार्यक्रम कार्यान्वयन गरिएको छ। गाउँपालिकाका विद्यालयको शैक्षिक सुधार गर्ने उद्देश्यसहित उक्त कार्यक्रम सञ्चालन गरिएको गाउँपालिकाका अध्यक्ष गोरख बहादुर चन्दले बताउनुभयो। ग्रामीण क्षेत्रका सामुदायिक विद्यालयमा पछिल्लो समय विद्यार्थी भर्ना दरमा कमी, विद्यार्थीको स्रोत र साधनको अभावमा सामुदायिक विद्यालयहरूले आफ्ना क्रियाकलाप सञ्चालन गर्न नसकेको अवस्थामा विद्यार्थीसँग अध्यक्ष कार्यक्रम उपलब्धिमूलक बनेको गाउँपालिकाका प्रवक्ता जनक बहादुर चन्दको दावी रहेको छ। पञ्चेश्वर गाउँपालिकाभित्रका 35वटा सामुदायिक विद्यालय सञ्चालनमा रहेका छन्। बैतडीको गोठाला पानीबाट झुलाघाटतर्फ जाँदै गरेको एक जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा 8 जना घाइते भएका छन्। प्रहरीका अनुसार दुर्घटनामा भारतको पिथौरागढकी 21 वर्षीय मीना जोशीको निधन भएको छ।
बुधबार सुप्र प्र 01001 र ज 1500 नम्बरको जीप दशरथचन्द नगरपालिका वडा नम्बर 10 को बाराकोट भन्ने स्थानमा दुर्घटना भएको थियो। दुर्घटनामा दोगडा केदार गाउँपालिका वडा नम्बर 6 का जानकी चुनारा, दशरथचन्द नगरपालिका वडा नम्बर 6 का ललितराम टमटा र भारतको पिथौरागढका किशन पोहरा गम्भीर घाइते भएका जिल्ला प्रहरी कार्यालय बैतडीका प्रमुख दीपक गिरीले बताउनुभयो। बैतडीमा केही दिनदेखि भइरहेको वर्षा र हावाहुरीका कारण मकै बालीसहित धानको बेर्नामा क्षति पुर्याएको छ। बैतडीको पाटन र पुर्चौडी नगरपालिका तथा सुर्नया र दोगडा केदार गाउँपालिकामा विभिन्न स्थानमा वर्षा र हावाहुरीले बालीनालीमा ठूलो क्षति पुर्याएको किसानहरूको भनाइ छ। पाटन नगरपालिका वडा नम्बर 3 को खोला गैर र नयाँ सेराका विभिन्न स्थानमा मकै बाली र धान बियाड असिना सहितको हावाहुरीका कारण क्षति पुगेको स्थानीय पप्पुराम विकले बताउनुभयो। बैतडीमा 14,500 हेक्टर क्षेत्रफल जमिनमा मकै खेती हुने गरेको छ। कृषि ज्ञान केन्द्र बैतडीका कृषि प्रचार अधिकृत नरेन्द्र बहादुर चन्दले जिल्लामा मकै उत्पादन राम्रो भए पनि विभिन्न कारणले उत्पादनमा ह्रास आउने गरेको बताउनुभयो। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 6 लालपुर चोकमा टेकबहादुर साउदको एक हार्डवेयर पसलमा बुधबार विद्युतको तार सर्ट भएर आगलागी हुँदा शङ्कर खड्का र नारायण ओलीको समेत 3वटा पसल क्षति भएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका अनुसार आगलागीबाट करिब 42,50,000 मूल्यको धनमाल क्षति भएको छ। त्यस्तै डोटीको पूर्वी चौकी गाउँपालिका वडा नम्बर 1 साँझ घाटमा दिलबहादुर खड्का र विष्णुबहादुर खड्काको घर पसलमा आगलागी हुँदा करिब 40 लाख मूल्यको धनमाल क्षति भएको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नुअघि हेडलाइन्स पुनः एकपटक। प्रतिपक्ष दलहरूको विरोधबीच विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल। प्रतिपक्ष दलहरूले बार्गेनिङ गर्न खोजेको मुख्यमन्त्रीको आरोप। बाजुराको बुढीनन्दामा अल्लो भाङ्गो प्रशोधन केन्द्र सञ्चालनमा स्थानीय उत्पादनको बजारीकरण गर्दै आर्थिक अवस्थामा सुधार ल्याउने उद्देश्यका साथ प्रशोधन केन्द्र सञ्चालन गरिएको भनाई। धनगढी उपमहानगरपालिका बैठकमा वडाध्यक्षहरूबीच भनाभन, एकअर्कामाथि आरोप र प्रत्यारोप जारी। र 4 वर्षदेखि सामुदायिक वनमा बसोबास गर्दै आएका कैलालीको भजनीका बाढी पीडित तथा प्रभावित परिवारहरुमाथि थप समस्या, सामुदायिक वनले हटाउने प्रक्रिया अघि बढाउँदा बिचल्ली हुने भनाई। हवस् त आजका लागि सुदूरपश्चिम न्यूज सकियो। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।